सिस्नुहरू हाम्रो यत्रो ठुल्ठुलो बोट हुन्छ है हाम्रोतिर सिस्नु। यी त्यहाँ पहिरोमा चाहिँ लास्टै ठुलो बोट थियो, पहिरो चाहिँ उड्यो। यस्तै हो सिस्नुहरू। पानीमा कसरी हिँड्ने? कहाँ कसरी हेरी छोरी? अबे लु ढुङ्गा त्यहाँ त छैन। माथिल्लो ढुङ्गामा आउन, अर्को ढुङ्गामा। तिमी कहाँ टेक्छ भनेर हेर्नलाई बसेको। ल्या डुब्यो है, डुब्यो। लु भएन यो चाहिँ। ऊ दिदीहरू माथि भित्तामा चढिसक्यो, कोही लड्छ डल्लै। र यता हेर न त नि, ल्या ढुङ्गामा टेक्ने मान्छे त ल्या ल्या ल ढुङ्गामा टेक्ने मान्छे त है। यिनीहरू भित्ता चढिसक्यो है, म गएँ। जय श्रीराम भने खै, जय श्रीराम भन्नुपर्छ अरे यिनीहरूले भनेको। ल भन नि त, जय श्रीराम भन। साथीहरू, अनि यहाँ चाहिँ अब हामीहरू यो माडालाई मसिनो बनाएर चाहिँ मिक्सरमा पुरा ग्राइन्ड गरेर चाहिँ अनि उयो धुलो बनाएर चाहिँ राख्नुपर्ने हुन्छ। ल अब झुन्डे कपाल बाँधिदिन्छु अनि खेतमा जाने हामी, अनि नुहाइ नुहाइ गर्ने। कसरी बाँध्ने अरे झुन्डेको कपाल? लु खेत जाने। लु स्याम्पू पनि बोक्नु, प्याकेटको स्याम्पू लैजाउँ न आज, बट्टाको स्याम्पू मामला बोक्नु भारी हुन्छ, घाम लागेको छ, धेरै धेरै घाम लागेको छ। ल यो सुरुवाल पनि खोल त छोरी, भरे आउँदाखेरि भारी हुन्छ क्या बाबा, अब धेरै नाना। आमै कहिलेबाट? ल ल रेडी। ल यो तावल लाने। ल छोरीको नाना रेडी गरेँ साथीहरू, अब हामी जान लागेको छु। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel Pushpa Sunwar Khatri Vlogs. सदा चाहिँ आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु साथीहरू। र हजुरहरूलाई आज पनि हाम्रो डेली वर्क डेली अफिस हजुरहरूलाई देखाउन गइरहेछु। अहिले चाहिँ म खेतमा पुगिसकेँ साथीहरू, अनि अब बच्चासँग आइरहेको हुन्छु बाटोमा। अनि बच्चासँग भएको हुनाले मैले भिडियो स्टार्ट गर्दिनँ। अनि बच्चा चाहिँ त्यहाँ माथि खेतमा पुगिसक्यो उहाँ गोठमा। अनि म चाहिँ यहाँनिरबाट यो खेत पुग्न लागेको बाटोबाट चाहिँ भिडियो स्टार्ट गर्दै हिँड्दैछु साथीहरू। अनि आज चाहिँ शनिबार भएको भएर हामीले तिनटै बच्चा खेत लिएर आयौँ। अनि पहिला चाहिँ अब मलहरू ओसारिसकेर काम गरिसकेर चाहिँ बच्चालाई नुहाएर हामी घर जाने भनेर चाहिँ आएको छौँ साथीहरू आज चाहिँ। अनि भोलि चाहिँ अब आज हामीले मल ओसारिसकेन भने भोलि पनि हामी नभ्याउने जस्तै भयो साथीहरू। ल त अब खेतमा काम गरेको नै देखाउने छु साथीहरू। यहाँ चाहिँ हाम्रो बेबीहरूलाई आज एकदम खेल्नलाई चाहिँ रमाइलो भइरहेछ। अनि यहाँ यिनीहरू यता र उता कुदेको कुदेको गऱ्यो नि, बरु यसो यहीँ हिलो खेल, अब एकछिन भए पनि भुलिन्छ भनेर पनि खेलाइदिएको साथीहरू। अनि यिनीहरूलाई माइन्ड फ्रेस गराइदिएको अरे क्या, कति घरको रुमभित्र मात्रै थुनेर राख्नु, यसो हिलो पनि खेलोस् माटो पनि खेलोस्, बलियो हुन्छ अरे हौ हिलो माटो खेलेको पहाड चढेको मान्छे बच्चाहरू। त्यही भएर भिर पहाड चढाइदिएको नि त अहिले नै। छोरी त्यति साह्रो नगर नि बाबा, सबै नानामा हिलो लाग्छ क्या छोरी, मामलाई धुन गाह्रो हुन्छ नि। ल यतिमा मात्रै खेल्ने, यहाँ गणेश भगवान् बनाएर अनि ल यति खेल्दै गर अनि नुहाउने अनि सफा भइहाल्छ नि होइन। यहाँ गाइजहरूले चाहिँ के बनाएको अरे? के बनाएको? केक। कोही कस्तो बनाबी? यहाँ देखाउने आन्टीलाई बनाबी। यहाँ हेर्नु न, केक बनाउनु लागेको। कसको ह्याप्पी बर्थडे गर्ने नि यो केकले? एडिताको। ल आज चाहिँ हामीले यति बोकिसक्यौँ, अब यहाँ यति बाँकी छ 2-3 भारी। त्यसपछि अब हामी पर गएर आगो फुकेर नानीहरू नुहाउने पानी बसाल्छौँ। ल गाइजहरू यहाँ चाहिँ पुरा पानी यिनीहरूलाई भुल्याउनुको लागि लु यहाँ पानी खेल भनेर बाल्टीमा एउटा एउटा बाल्टीमा डुबाइदिएको पानी माटो। ओहो ल अब म यहाँनिर आगो बालेर चाहिँ पानी बसाल्छु साथीहरू।
गाई बुवा चाहिँ यता फर्काएको छ, अनि उता उता गाईको।
हो र? कसरी उहाँले त फर्क्यो? फर्किन्छ होइन, यस्तै हो त, गाई देखिरहेछ त।
म त उयो त कराएको।
मलाई देखेन।
अहिले चाहिँ
गाई देखि अब आगो फुक्ने छैन होला नि।
यहाँ उ त्यहाँ बा उ छ नि, हेर न, उयो पाइपले, उयो पाइप छ नि पछाडि।
लु पानी उयो गर्नु न, कुनमा हो यसमा?
चिसो पानी तताएर चाहिँ नुहाइदिनु पर्ने हुन्छ गाइजहरू।
ल
यहाँनिर नानीलाई जाडो हुन्छ क्या, बिरामी हुन्छ फेरि चिसो लागेर। अन्त त्यहाँ पनि उयो छ गाईको।
के
होइन होइन, यहाँ हाल्नु लागेको नि, छिटो बसाली हाल्नु न, ढिलो भयो।
ए म त अनि के गर्ला भनेर त्यहाँ
यहाँनिर पानी खनाएर उयो गरिहाल्ने, अलिअलि आधी मात्रै बसाल्नु एउटा दुःखलाई। यहाँ यो लाउनु जाँदा त आएकै रहेछ। आमा एक भरे बसाएछ नि फेरि।
ल
ओ ल आउँछु नि, आऊ। त्यो उगाउनु लिएर पानी उगाउनु। अघि त होइन, हामी धुइत्री। अब आन्टीले नुहाइदिने ल तिमीलाई चाहिँ हुन्छ।
किन नि आन्टीले हुन्छ नि, आन्टीले अघि आएर जाँदा जस्तो काखमा खानु हुन्छ, हुन्छ हुँदैन?
दिन्न हौ।
म ज्ञानी भएर नुहायो भन न।
नुएन, ब्याट हो ब्याट।
गुड के गुड बालकी बिहा
के गरेको तिमीहरूले? कसलाई?
खाएको
गाईलाई पराल खुवाएको? अहिले त हात खाइदिला नि अहिले गाईले।
वाउ
तिम्रो खुट्टामा भन त, के भयो तिम्रो खुट्टामा? चाउरी भयो। अलिकति फोहोर लागेको उसलाई, फोहोर लाग्यो अरे चाउरी परेकोलाई। लु होइन, खाजा खानु होइन, छिटो ल ल। ऊ त्यहाँ मिली मिली बस्छ। लु म ल्याइदिन्छु त्यहाँ। फेरि हेर नि नमानेको मुढामा बसेर त्यहीँ खाने रे। ल होस् त्यहीँ। ल के खाएको तिमीहरूले? यता हेरेर देखाउ न, यहाँ के भन, हातले देखाउ, एउटा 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 के खाएको भनेर देखाउ। के हो यो? अनि कुन हो भुजा चाहिँ? भुजा चाहिँ कुन हो? अँ बिचराहरू नचिनी त्यसलाई पाइ त्यसलाई। आन्टी खाम कि नखाम? नखाम भन्छ। कस्तो कस्तो हुन्छ न यस्तो। यहाँ हेर है सानो गाइस, यहाँ हेर न त एकचोटि सानो गाइसलाई, यहाँ हेर न। के खाएको यो भुजा भनेको कुन हो देखाउ त, कुन हो भुजा? त्यो हो। अनि चाउचाउ चाहिँ कुन हो? पोख्यो। ल
कति अल्कोहलमा खाएको
ल अबि दिदी पानी लिएर आऊ त अरे, यहीँ छ त छोरी पानी हो, गिलासमा ल्याइदिनु हो। ल मुखबाङ गरेर ल गाइस, हामी चाहिँ आज मुरी दालमोट पिरो ओ पोखिया दुईटा बाबा खेतालोलाई खाजाहरू दिँदैछौँ। ठुलो खेतालोहरूलाई काम गर्ने चाहिँ हामीले चाहिँ खाजा खानु पाएको छैन, तिमीहरूलाई चाहिँ खाजा। यता हेर न दुईटा पनिका चाहिँ पिरो पिरै रहेछ त हौ साथीहरू। दालमोट मैले पनि चाखिदिएको मेरो छोरीको दालमोट पिरो रहेछ। चाउचाउ हो कि चाउ, उसको चाहिँ पानी राख्ने मिल्दैन फेरि। ल्याउ लु। मिठो रहेछ, मामा फेरि खान्छु फेरि ल। सरी। यति तोरी साग लगेर चाहिँ अब घरमा गएर केलाउनु पर्ने हुन्छ फेरि। अनि यो तोरी साग चाहिँ कस्तो मिठो छ क्या गाइजहरू। ल त मेरो छेउमा आऊ, बाँध्छु अनि घर लगेर चाहिँ केलाउनु पर्ने हुन्छ। अनि दामी तरिकाले तरकारी पकाएर खाने हो। कस्तो मिठो छ क्या साथीहरू, मिठो न मिठो छ क्या। साग लबर भएको छु कि म त अहिले। अनि ल गाइजहरू, हामीले चाहिँ हाम्रो अफिसलाई छोड्यौँ, अब हामीहरू बाटो लाग्यौँ। अनि हाम्रो ठुलो खेतालाहरू चाहिँ बाटो लागिसक्यो।
आरामसँग हिँड।
अनि म चाहिँ यहाँ पछाडिबाट भिडियो गरिदिएको ठुलो खेतालाहरूलाई। हेलो ठुलो खेतालोहरू, ए ठुलो खेतालो
हाई गर्दै प्रणवी, प्रणवी फर्केर हाई गर्दै आन्टीकोमा। हेलो गाइसमा देख्ने हेर न।
यहाँ हेर न, यहाँ हेर न हनुमान।
ओइ ओइ प्रणवी,
ओ लड्छ होला। ल एडु त म बोक्छु त्यहाँ, समात्छु, त्यहाँ बस, त्यहाँ बस छोरी।
प्रणवी
खोइ म अगाडि आफै लड्छ। खोइ न दिदी, म अगाडि जान्छु एकछिन।
प्रणवीको घाँस मात्र हुन्छ त अनि।
के भयो अरे तिम्रो भन त मलाई? कपाल के भयो तिम्रो? के भयो? कपाल हटाएर बोल न छोरी, कपाल हटाउ न एकचोटि। के भयो भनिदेऊ न एकचोटि। कहाँ खुट्टामा उसको फोहोर भयो अरे। यिनीहरू चाहिँ के गरी हिँड्छ हौ? ल हिँड न छोरीहरू, छिटो, छिटो। ल हिँड हिँड। खुट्टामा फोहोर भयो अरे प्रणवीको, बुझ्यौ? तिमीहरूको फोहोर भएको छ कि छैन? छैन। मेरो ह्याङ्की झरै क्या रहेछ। खेतबाट चाहिँ यस्तो झोला बोकेर जानुपर्ने हुन्छ है साथीहरू, यस्तो झोला। ल यो बाटो चाहिँ तेर्सै तेर्सो छ है हाम्रो यहाँसम्म चाहिँ, फेरि तेर्सो बाटो छ, तेर्सो बाटो छ। यहाँको पानी तानेर हामीहरू मोटरले तानेर यहाँको पानी धानमा लगाउँछौँ। अनि यहाँको चाहिँ यो आलुबारी चाहिँ अर्को आन्टीहरूको। यो आलुबारीमा चाहिँ त्यो एउटा एउटा प्लास्टिक चाहिँ तर्साउनको लागि राखेको अरे गाइस। अनि मेरो छोरीहरूले चाहिँ आज हिँडेरै घर जान्छु भनेको भएर चाहिँ हिँडाउँदैछु साथीहरू। बिस्तारो है छोरी, डङडङ्गै लड्यो भने त अनि। स्विमिङ पुल कुन हो छोरी, स्विमिङ पुल? ल साथीहरू स्विमिङ पुल चाहिँ यस्तो छ। ल हाम्रो छोरीहरूको स्विमिङ पुल चाहिँ यस्तो छ। ल यता हेर प्रणिका, प्रणिका खोइ कुन हो स्विमिङ पुल यो? ल है हाम्रो छोरीहरूको स्विमिङ पुल हेर्नु है गाइस। हो नि त है, खोइ सानो गाइसलाई ढालमा। ल हिँड, उकालोमा चाहिँ कसरी हिँड्दो रहेछ, हिँड्नु सक्छ कि सक्दैन हेरौँला, हेरौँला। उकालोमा हिँड्नु सक्छ? ओ गाइजहरूले खाजा खेतमै खाएको छ, अब घर घर नखाने है। के खाने हो? के खाने घरमा गएर? भुटेको माम? ओके ल भुटेको माम खाने हो हामीहरूले। ल हिँड्नु न, त्यहाँ गएर एकछिन पानी खेलाउने होला होइन? ल हिँड, अलिअलि अलिअलि हिजोको जस्तै पानी खेलाइदिउँ। ल छिटो छिटो छिटो। ल चिसो छ नि हो त, धेरै डुब्ने होइन छोरी, वरैबाट खेलाऊ। दियो होस् होस्। वाउ वाउ वाउ। ल जाउँ जाउँ जाउँ। खुट्टा कहाँ टेकेर हिँड्ने रे छोरी? ल हिँड प्रणिका दिदी, ल हिँड। कहाँ टेकेर खुट्टा डुबाउनु हुन्न नि छोरी। वेट वेट वेट, दिदी जस्तै हिँड्ने, दिदी जस्तो ढुङ्गा ढुङ्गामा टेकेर। Good good. ऊ दिदी जस्तो ढुङ्गा ढुङ्गामा। ऊ ओ लडी है लडी। ओ आमामा आफै हिँड्छु भनेको त हो नि, सबै हिलो लाग्यो। अनि तिमीहरूलाई नुहाइदिएको र ननुहाइदिएको भएन? होइन त यी सबै भुइँमा। अब हामीहरू यहाँ उकालो बाटो आइपुग्यौँ। हो र? ल साथीहरू यो चाहिँ उकालो बाटोमा हाम्रो छोरीहरू चाहिँ आफै हिँड्ने अरे। ल ल हिँड हिँड, अब भोलि खेतमा गएर टिप्ने। देऊ पनाबी देऊ, एउटा देऊ छोरी बहिनीलाई। घोडा टेकेर त हिँड्नु मनाइ छ है बाबा, घोडा टेकेर भयो त नि। ल हाई गरिदियो छोरा। यता हेरेर हौ, हेरेर हौ। लड्छ है छोरी। अबै तिमीहरूले के कहाँ हिँडेको छोरीहरूलाई यस्तो भित्तामा भन्यो भने त छैन त हौ, मान्दैन। बोक्छु भनेको। यहाँनिर अर्को आफै हिँड्दैछन्। यता हेर प्रणवी, यहाँ हेर।
हाई गर्दैन।
कपाल नै भएन क्या उसको। ल चार पाउ टेकेर भए पनि ल घर चाहिँ जानु पर्यो जसरी हुन्छ। चार पाउ टेकेर भए नि जानु पर्यो घर। ओ एकदम भन्दै लड्यो छोरी। केटी लड्छ होला हौ, डर लाग्यो। आम्मामा, लुगा त नुहाएको मान्छेको लुगा यस्ता छन्।
लड्नु चाहिँ भएन क्या, हिँड्न त हिँड न। सानो गाइस पछाडि, दुईटा ठुलो गाइसहरू अगाडि। ल भोलि सरी भन्नु पनिका दिदी, सरी भन्न, भन्न न बहिनीलाई सरी। ल हिँड। ल हो, एडविता खत्री हो। आम्माम, घुँडा टेकेर नै पार गरे बाबा आजको दिन भित्तामा पनि। हाइया। ल फाइनली साथीहरू, हामी चाहिँ भित्ता चढिसक्यौँ। यहाँ आउँदैछन् गाइजहरू, अनि हाम्रो खेत उहाँ पारी देखिरहेछ। हामी चाहिँ त्यहाँबाट आएको साथीहरू। हजुर, के छोरी? हाम्रो टनेल चाहिँ यहाँ देखिरहेछ साथीहरू। अब चाहिँ होइन, मार्नुहुन्छ सम्झनामाले। ल हिँड हिँड छोरीहरू, ल हिँड। ल साथीहरू, अब चाहिँ उकालोमा हिँड्दै हिँड्दै हजुरहरूसँग पनि बिदा माग्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो यति नै रह्यो। Bye bye. ल बाई गरिदेऊ गाइजहरू।